हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज म तपाईहरुलाई क्लास 12 को च्याप्टर 3 बाट फोरफिचर एन्ड रिइस्यु अफ सेयरबाट 2079 सेट बी क्वेसन नम्बर 13 आईबाट एउटा क्वेसन लिएर आएको छु। सुरु गरौँ है त। A company limited forfeited 400 share of 100 each of non payment of final call money. एक भन्ने कम्पनीले फोरफिटेड 400 सेयर के गरेछ, रद्द गरेछ। किन रद्द गर्यो भन्दाखेरि फाइनल कलको मनी तिर्न नसकेर रद्द गरियो। Final call money कति पर सेयर छ त? 20 पर सेयर। 20 पर सेयर तिर्न नसकेर के भयो त? सेयर फोरफिटेड भयो। Out of forfeited share 300 share were issued. 400 share forfeited भयो, तर कम्पनीले रिइस्यु कति गर्यो त? 300 सेयर फेरि रिइस्यु गर्यो। रिइस्यु गर्दा के गर्यो कम्पनीले? 70 पर सेयरमा रिइस्यु गर्यो। अब क्वेसनमा के के भनेको छ हामीलाई? इन्ट्री फर फोरफिचर, एउटा फोरफिचरको इन्ट्री गर भनेको छ, अर्को इन्ट्री फर रिइस्युको इन्ट्री गर भनेको छ, त्यसै गरी ट्रान्सफर इन्ट्री गर भनेको छ। हामी एक एकवटा गर्ने नै छौँ। सुरुमा हामी ए नम्बरबाट सुरु गर्छौँ, सेयर फर फिचरबाट। फोरफिचर भनेको कम्पनीले सेयर रद्द गर्नु हो। रद्द गरिसकेपछि कम्पनीको सेयर क्यापिटल के हुन्छ? घट्छ। लायबिलिटी घटेपछि हामीले के गर्नु पर्यो? जहिले पनि सेयर क्यापिटल घटाउनु पर्यो भने सेयर क्यापिटल एकाउन्ट डिआरमा राख्नु पर्यो। कतिले घट्ने भयो त? 400 सेयर तिर्न नसक्ने भयो, इन्टु पार भ्यालु कति छ त? 100। यतिले के हुने भयो? क्यापिटल घट्ने भयो। जति फोरफिटेड भएको छ त्यति इन्टु कति पर सेयर हो? पार भ्यालु कम्पनीको 100 हो। त्यतिले मल्टिप्लाई गरेर कति भयो त? 40,000 भयो। टु अब यसमा के हुन्छ त? कल इन एरियर्सको पनि एमाउन्ट छ यसमा। कल इन एरियर्स कति भयो? यो पैसा हामीलाई आएकै छैन। कल इन एरियर्स भनेको पैसा नआएको। कति पैसा आएन हामीलाई? 400 इन्टु 20, 20 पर सेयर के भयो? हामीलाई आउँदै आएन। फाइनल कलको मनी हो यो, यो हामीलाई प्राप्त भएन। गर्दाखेरि 80,000 के भयो? हामीलाई आएन। टु कति चाहिँ फोरफिचर गर्ने हामीले? बाँकी रहेको के गर्ने हामीले? फोरफिचर गर्ने। कति गर्ने त? 80 पर सेयर हामीले फोरफिचर गर्ने भयौँ। 32,000 being forfeited of 400 shares for non-payment of final calls. Final calls को एमाउन्ट तिर्न नसकेर के गरियो त? कम्पनीले सेयर रद्द गरियो। सेयर रद्द गरिसकेपछि के हुन्छ? क्यापिटल घट्छ। क्यापिटल घटाउनको लागि के गरियो? डेबिट गरियो। त्यसै गरी to call in arrears credit गरियो 8,000ले। अनि बाँकी रहेको पैसा के गरियो? फोरफिचर एकाउन्टमा लगेर राखियो। यो भनेको एक प्रकारको हामीलाई रिजर्भ पनि हो, एक प्रकारको फाइदा पनि हो। यो पैसा कम्पनीले रिटर्न पनि गर्दैन। अर्कोमा जाउँ, बी नम्बरमा रिइस्यु अफ सेयर। कम्पनीले अब के गर्ने भयो? जति फोरफिटेड छ त्यसलाई अब फेरि कम्पनीले रिइस्यु गर्ने भयो। तर रिइस्यु गर्दाखेरि सबै सेयर रिइस्यु गरेको छैन। कति गरिरहेको छ? 300 सेयर। कति रेटमा? 70मा। रिइस्यु गरिसकेपछि के हुन्छ त? ब्याङ्कमा पैसा आउँछ, ब्याङ्क एकाउन्ट डिआर। ब्याङ्कमा कति पैसा आउने भयो?
300 सेयर आउने भयो। At the rate of 70 per सेयरको दरले आउने भयो 21,000 ब्याङ्कमा पैसा आउने भयो। कम्पनीले गर्नुपर्ने भनेको 100 पर सेयर, तर कम्पनीले कतिमा गरिरहेछ त? 70 पर सेयरमा गरेछ। कति कमले गरिरहेछ त? 30 पर सेयरले कम्पनीले सेयर इस्यु गरिरहेछ। वास्तवमा 100 पर सेयर हुनुपर्ने हो। अब यसलाई ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो? हामीले सेयर फोरफिचरको एमाउन्ट के गर्नु पर्यो? सँग एडजस्ट गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? फेरि सेयर फोरफिचर एकाउन्ट कति फोरफिचर एकाउन्ट एडजस्ट गर्ने भनेको बाँकी रहेको कति छ त्यति एमाउन्ट हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। 300 सेयर इन्टु 30 गर्दाखेरि यो र यो प्लस गर्दाखेरि 100 हुन्छ per share, 9,339 to share capital account 30,000। मैले यसलाई फेरि भने, ब्याङ्कमा कति पैसा आयो? 300 इन्टु 70 गर्दाखेरि रिइस्यु कति कम्पनीले रिइस्यु गरेको भनेको 70 पर सेयरमा त्यति पैसा आयो। अनि अब एडजस्ट गर्नको लागि 70मा पर सेयरमा इस्यु गरिरहेको छ, तर वास्तवमा 100 पर सेयरमा इस्यु गर्नु पर्थ्यो। तर हामीले के गर्यौँ? सेयर फोरफिचरबाट हामीलाई सेयर फोरफिचरको एमाउन्ट छ, यसलाई एडजस्ट गर्नको लागि 100 पर सेयर बनाउनको लागि कति पुगेन? 30 पुगेन। त्यही भएर हामीले के गर्यौँ? सेयर फोरफिचरबाट एडजस्ट गऱ्यौँ to share capital being reissue forfeited shares. B नम्बरको पनि इन्ट्री गरेर सक्यो। अब पालो सी नम्बरको। सी नम्बरमा के गर भनेको छ हामीले? ट्रान्सफर इन्ट्री गर भनेको छ। ट्रान्सफर इन्ट्री गर्नको लागि कति एमाउन्ट ट्रान्सफर गर्ने त्यो कुरा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा फर्मुला छ, त्यो फर्मुला के हो हेरौँ है। Number of reissued share multiply by amount forfeited per share minus discount or loss per share. यो फर्मुला हामी सेयर फोरफिटरमा क्यापिटल रिजर्भमा कति ट्रान्सफर गर्ने भनेर यो फर्मुला युज गर्छौँ। त्यसको लागि के गर्नुपर्ने रहेछ त? Number of issued share. Number of issued share कति हो हाम्रो यहाँ क्वेसनमा? 300 multiply by amount of forfeited share कति छ त? एमाउन्ट अफ फोरफिटेड सेयर भनेको 80 हो। 80 सेयर के भएको त? 80 पर सेयर फोरफिटेड भएको, रद्द भएको। एक्चुअलमा पर सेयर 80 रद्द भयो। त्यसपछि माइनस भनेको 30 डिस्काउन्ट अर लस भनेको सेयर इस्यु गर्दाखेरि कति डिस्काउन्ट दिएको छ त? 70मा पर सेयरमा इस्यु गराएको छ, तर डिस्काउन्ट कति भयो त यसमा? 30 पर सेयर भयो। गर्दाखेरि कति आउँछ त? यो गर्दाखेरि 15,000 आउँछ। 50,000 के गर्ने भयौँ हामीले? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने भयौँ। ट्रान्सफर गर्नको लागि सेयर फोरफिचर एकाउन्ट डेबिट, यसमा के छ त? 300 सेयर इस्यु गराएको छ, मल्टिप्लाई बाई 880 फोरफिचर भएको सेयर पर सेयरको भ्यालु 80 माइनस कति डिस्काउन्ट दिएर इस्यु गराएको छ? 30 डिस्काउन्ट दिएको छ। यसरी फर्मुला युज गरेर हामीले 15,000 आउँछ। टु केमा ट्रान्सफर गर्ने? क्यापिटल रिजर्भमा यो फोरफिचरको एमाउन्ट हामीले ट्रान्सफर गऱ्यौँ to 15,000 being excess share forfeiture amount transferred to capital reserve। यसरी हामीले तिनवटाको इन्ट्री गरेर सकेको छौँ।